तामाङ समुदायको एक धरोहरको रूपमा चिन्ने ताम्बा भन्छ, ताम्बा हो। तर त्यसलाई व्यवस्थित गर्नु नजाँदाखेरि हाम्रो लोप हुँदै गएको। अहिले आएर बजारमा के देखिन्छ भने डम्फु समात्ने बित्तिकै ताम्बा भन्ने खालको प्रवृत्ति बढेको छ। त्यसमा हामी चिन्तित छौँ। त्यो छेवार गर्ने भन्दा मामा ल्याएर कपाल काट्ने मात्रै होइन क्या, तपाईँको छोरा चाहिँ वंशमा भित्र्याउने दिन हो क्या त्यो। ताम्बाहरू चाहिँ रिसा, डाहा, क्रोधी भावनाको ताम्बाहरू बढी जन्मेको छ। त्यसले नै हाम्रो टिमहरू हराउँदै गए। लामा पढ्नलाई 10-15 वर्ष लाग्छ एउटा कर्म काम गर्नलाई, होइन, संस्कार काम गर्नलाई भने भोन्बोलाई ङालुङ पाउनलाई 3 चोटि छाममा बस्नुपर्छ भने ताम्बा चाहिँ डम्फु बोक्ने बित्तिकै ताम्बा हुन्छ त भन्ने कुरा हो क्या प्रश्न।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
स्यारालो नुबु ज्याङा वे छोला छो छोला ज्यो ज्यो मोदा। स्याराग्यामा चाङा मो फुलबारी साङो साङो लसिना। स्यारागाए छोरी साङमामी सुनबाती साङासे साङधानाला। लोगाए छोरी साङमामी पोइगर पोए मासे साङधानाला। नोबोगाए छोरी साङमामी चानादाना पोए मासे साङधानाला। ज्याङगाए छोरी साङमामी स्योगोबा बारलोसे साङधानाला। उइला छोरी साङमामी सुरोजना जना से साङधानाला। नामगाए ङिमा दावादा तागबा साङसे साङधानाला। याला सोडाना ना मनाइला।
लासो फ्याफुल्जी पासाङ मोक्तान ज्यू। ह्राङदा लामन लामन थुजेछे।
लसो।
चु ताते ह्राङसे चु चा लबा चा सेरग्याम बिलानु छ त कि चु त तिल्जा बिला खास?
चु चा साङ लबा धुइरी, ङाच्छा सेरग्याम लबा धुइरी ङाच्छा साङ लसी चाहिँ छ्यो छ्योला ज्यो ज्यो मता जो स्युक्पा बार्लो पोइमासे साङ लसी चाहिँ दोःसी सेरग्याम फुल्बा ताङरी चु सुरुवात लवाइ।
सुरुवात लवाइ चाहिँ बिले य्हाङला हरेक गेताङगदे लबा धुइरी पहिला सेरग्याम लबा धुइरी चा य्हाङला चा डम्फुरी हिन्बाम चुला लामा रेङ्बा मुला तोलो ङाच्छान, हैन?
लसो। लसो।
जके तुन्बा खाल्ला भिसी पाङ्बा लमा ह्राङसे लामान तुन्ना लसी स्युजी। लामान लामान थुजेछे मुला। तिनीला संवाद चा य्हाङ विशेष लसी नेपालीरी ग्योइसे लैले तला कि आले। तिले भिसम य्हाङला चु मेन्दोला फोलेला उद्देश्यनोन विशेष लसी ह्राङनी ह्रङ्बा गुर्की व्यक्तित्व जो समाजप्रति हैन, ह्राङला संस्कार संस्कृति फेरि गे लसी जिन्खबागदेला चा अरू समुदायसेनोन ङोसेतोःजी अथवा अरू समुदायसेनोन य्हाङला तामगदे घोतोःजी भिबा चा उद्देश्य लतासी मेन्दोला फोलेसे चा पोडकास्टसे चा य्हाङसे तामाङ ग्योइला केताङ चाहिँ नेपालीरी संवाद लबा मुला। बीच बीच य्हाङ तामाङै लबारी खम्ला। ह्राङदा ङाइ नेपाली संवाद लजी, अनुमति किन्गे है त। तपाईँलाई विशेष गरेर धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो यो के भन्छ, सेर्गम भन्छ नि यसलाई, सेर्गम गर्नुभयो होइन, मिठो गर्नुभयो, त छोटोमा गर्नुभयो। तपाईँ त धेरै लामो समयदेखि होइन त यो क्षेत्रमा लाग्नुभएको। तपाईँ मेरो त लगभग लगभग चिनचान्दा लगभग लगभग भयो होला, कति 30 वर्ष भएन, 20-25 वर्ष भएन, भयो होला है?
चिनचान हामी भएको त 20-22 वर्षै भयो।
20-22 वर्ष है।
तर हामी काम गरेको चाहिँ लगभग 17-18 वर्ष लाग्यो।
किनभने यही फिल्डमा तपाईँ निरन्तरता भनौँ न, हामीले जति मैले देखेको हिसाबले होइन, हामीले चिनेको हिसाबले सुरुवाती दिनदेखि नै तपाईँले यो गीत सङ्गीत विशेष गरेर अब तामाङ ताम्बा गीतहरू र हाम्रो संस्कृतिलाई तपाईँले उठाउने जुन तपाईँ लागिरहनु भएको छ नि, यसै पनि तपाईँ निरन्तरता लागिरहनु भएको छ। यो तपाईँ अहिले भनौँ न तामाङ होइन, तामाङ ताम्बा घेदुङमा तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि हुन्छ नि, त्यहाँ त्यो भनौँ न त्यो तपाईँको आफ्नो भनौँ न होइन, त्यो ताम्बा सङ्घभित्र हाम्रो संस्कार संस्कृतिहरूलाई तपाईँहरूले कसरी चाहिँ काम गरिरहनु भएको छ अथवा भन्नु खोजेको मतलब हुन्छ नि, यसलाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ कस्तो किसिमको चाहिँ प्लानिङ अथवा कस्तो किसिमको चाहिँ काम भइरहेछ अहिले?
जुन यो ताम्बा सम्बन्धी काम गर्दाखेरि लगभग मैले सुरुवात गरेको अहिले हजुरले भने जस्तै 2 दशक त नाघ्यो। तर त्यो बिचमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदै ताम्बा सङ्घबाट म अहिले ताम्बा घेदुङको नेतृत्व गरेको लगभग 9 वर्षमा लागेँ, दुई कार्यकाल भयो। त्यसो क्रममा जब हाम्रो समाजमा, हाम्रो समुदायमा विगतदेखि नै केही लोप हुँदै आएको, हुनु त हाम्रो संस्कार संस्कृति एकदम तामाङ समुदायको एक धरोहरको रूपमा चिन्ने ताम्बा भन्छ, ताम्बा हो। तर त्यसलाई व्यवस्थित गर्नु नजाँदाखेरि हाम्रो लोप हुँदै गएको। लोप हुँदाखेरि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै लोप हुँदै आउँदाखेरि यो चुनौतीहरूको बावजुद पनि म अहिले सक्रियताको रूपमा लाग्नुको कारण किन भनेदेखि हराउनु दिनुहुन्न। भावी पुस्तालाई कसरी चाहिँ हस्तान्तरण गर्ने, भावी पुस्तालाई छोड्नु सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हाम्रो निरन्तरता हो। त्यो निरन्तरतामा चाहिँ अहिले सक्रियता छु।
कतिको भनौँ न, तपाईँले जति परिकल्पना गरेर तपाईँ 9 वर्ष अगाडि भनौँ न होइन, एउटा संस्थागत रूपमा, एउटा जिम्मेवारीको रूपमा तपाईँले काम गर्दै आउनु भएको छ। अब गर्नु तपाईँले अगाडिदेखि गर्नुभयो, 2 दशक त मलाई आफैले पनि भनिहाल्नुभयो होइन। यो बिचमा तपाईँ जति सोचेको, परिकल्पना गरेको, जुन हाम्रो संस्कार संस्कृतिलाई जुन हामीले जोगाउनुपर्छ अथवा नयाँ पिँढीलाई हामीले चाहिँ होइन त्यसलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरूमा हामी कतिका चाहिँ सक्सेस भयो अथवा भनौँ कतिसम्म चाहिँ हामी चाहिँ हामीले गरेको काममा चाहिँ भनौँ कति चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
केही कुरामा सन्तुष्टि छु। यसमा सन्तुष्टि भन्नाले, आफ्नो मन खुसी भन्नाले, जब तपाईँ र मैले नै तपाईँकै एउटा क्यासेट सेन्टर अथवा होइन, त्यहीँबाट चाहिँ मेरो ताम्बाला काइरन।
तपाईँ त्यो पहिलो एल्बम हो?
भाग 1।
भाग 1 हो।
एल्बम चाहिँ दोस्रो, ताम्बाको चाहिँ भाग 1 पहिलो। त्यहीँबाट सुरुवात भएको। तर त्यो बेलामा ताम्बा भन्ने चाहिँ शब्द मात्रै थियो। कतै कतै छेउकुना हाम्रो बाजेहरूले कतै लुकेर बसेको ताम्बाहरूले गाउँदै थिए। अनि त्यसपछि जब त्यो हामीले नै ल्याएको क्यासेट मार्फतबाट, त्यही क्यासेट मार्फतबाट समुदायमा अलिकति पुनर्जागरण आयो। आइसकेपछि त्यो पुनर्जागरणको रूपमा त्यो अहिले पनि त्यो गीतहरू बजिरहेछ बजारमा। अनि त्यसैले जब ताम्बा चाहिँ यो हो, अब हामी चाहिँ यसरी जाउँ भन्ने खालको उहाँहरूले जब समुदायले बुझ्न थाले, त्यो गीत बज्यो, तब उहाँहरूले खोजी गर्न थाले। त्यसपछि हामीलाई चाहिँ एक हिसाबले उहाँहरूले निम्तो गर्न थाल्नुभयो, ए तपाईँहरूले पो गर्नुहुँदो रहेछ, गीत पनि आउनुभएको छ, तपाईँले गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ गर्नुभएछ। होइन, गीत त अब गाएँ, अब गीत गाइसकेपछि त्यहाँ त विधिको कुरा आउँछ होइन, विधिको कुराहरू न त सिक्नु पर्यो, मेन त विधि हो। अब विधि शुद्ध शुद्धि गर्ने विधि त त्यति हामीलाई क्लियर त थिएन त्यो बेला, गाउन त जसो तसो गाउँला होइन। तब त्यो कर्म चलाउने बेला, कर्म गर्ने बेला विधिहरू पनि हामी माझ आइपर्यो। हामीलाई आइपर्दाखेरि त्यसको चाहिँ बावजुद हामीले खोज्दा, त्यसको अध्ययन गर्दा, अनुसन्धान गर्दा, यताउता गर्दाखेरि केही वर्ष लागे र केही वर्षपछि हामीले त्यसलाई के रहेछ त त्यो शुद्ध शुद्धि, अघि भन्यो नि गीत त हामीले गायो, जता ततै त्यो खालको गीत गाएर त भएन, त्यो आफूले गाएको, आफूले उच्चारण गरेको शब्दहरूले त्यो जुन आफूले पुकारेको देवी देवता, त्यो चाहिँ नि यो चार भन्ज्याङ चार दिशाको पूर्व पश्चिम उत्तर दिशाको चाहिँ नि देवी देवतालाई पुकारेपछि त्यसलाई चढाउने धुपहरू, चढाउने विधिहरू, चढाएको सांसर्गमहरू, चढाएको चाहिँ नि पानीहरू शुद्ध छ कि छैन, त्यो शुद्ध भएन भने के हुन्छ त होइन, शुद्ध भएन भने के हुन्छ भन्ने कुरामा हामी लागि पऱ्यौँ। अनि त्यो लागि पर्दाखेरि धेरै पटक हामीले त्यसको अभ्यास गऱ्यौँ। अभ्यास भइसकेपछि अनि हामीले चाहिँ अब यो चाहिँ समुदायमा लानुपर्छ, बुझाउनुपर्छ र बुझाउनु जरुरी छ।
एक किसिमको अभियान भनौँ न, अभियानको रूपमा तपाईँहरूले अब कन्टिन्यू गरिरहनु भएको छ।
अभियान चलायो।
चिया पनि लिँदै गरौँ न।
ल
अहिले तामाङ ताम्बा घेदुङ सङ्घले चाहिँ भनौँ न, तपाईँहरूले जति परिकल्पना गर्नुभएको जुन छ नि, जुन हामी यो लक्ष्यमा पुग्छौँ भन्ने जुन किसिमको छ नि, त्यसमा तपाईँहरू पुगिरहनु भएको छ अहिले?
छैन।
त्यो सम्भव छ अथवा त्यो के भइरहेछ, अथवा भनौँ न एक किसिमले भनौँ न सङ्घ संस्थाले चाहिँ कतिको बुझ्या छ यो, भनौँ न हाम्रो समुदायले त तम्बा बुझ्ने भइहाल्यो होइन, तैपनि जो जति सङ्घ संस्थाहरू छन् उहाँहरूले चाहिँ यो तम्बासम्म चाहिँ कतिको उहाँहरूलाई चाहिँ यसलाई जगेर्ना गर्नुपर्छ भन्ने एक किसिमको हुन्छ नि अभियानको रूपमा तपाईँ त लागिरहनु भएको छ, तैपनि अरू सङ्घ संस्थाहरू पनि छ नि त, कतिको लागिरहेछ यसमा?
अब भन्नुपर्दा हाम्रो समुदायमा सङ्घ संस्था जन्मिनु, सङ्घ संस्था खोल्नु, सहभागी हुनु धेरै खुसीको कुरा, नसमेट्नेलाई समेट्दै जाँदाखेरि धेरै खुसीको कुरा। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मैले अघि नै भनेन, तपाईँ शुद्ध शुद्धि त कसरी हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। अब यहाँ हो ताम्बा भन्ने चाहिँ के रहेछ भने अहिले आएर बजारमा के देखिन्छ भने डम्फु समात्ने बित्तिकै ताम्बा भन्ने खालको प्रविधि बढेको छ, त्यसमा हामी चिन्तित छौँ। डम्फु समात्ने बित्तिकै ताम्बा हुनलाई गाह्रो छ, किनभने अब सुनिल दोङ लामा अहिलेसम्म कति अवरोधहरू पार गरिसकेपछि तपाईँ यो स्थानमा आइपुग्यो भनेपछि अनुभव बढाउन धेरै गाह्रो छ नि। त्यसैले डम्फु समात्ने बित्तिकै म ताम्बा हो भनेर घमण्ड गर्नेहरू अहिले बढी निस्किया छ। त्यसको ज्ञानको आधारले चाहिँ काम गर्नुपर्ने। अब मैले भन्नै पर्दा हामी धार्मिक रूपमा गुम्बाहरू किन बनाउँछ भनेको धर्म सिकाउनलाई, लामा सिक्नुलाई, लामाको विधि ज्ञान सिक्नुलाई हो। बम्बहरू गाङमा अथवा डाँडामा, च्यानमा, धुर्सामा किन छाममा बस्छ भन्दाखेरि त्यो पनि प्राकृतिक देवी देवता र को अभ्यास गर्नलाई, त्यो अभ्यासबाट शक्तिबाट शक्ति प्राप्त गर्नलाई, ध्यानबाट शक्ति प्राप्त गर्नलाई। त्यस्तै ताम्बा हुनुको लागि अब चाहिँ केही चाहिँदैन र भन्ने खालको साथीहरू बढी छ।
सर्वसाधारणले बुझ्ने भनौँ न, सर्वसाधारणले बुझ्ने ताम्बा भनेको चाहिँ खास के हो त्यो?
बुझ्ने के हो भन्ने कुरा। अनि त ताम्बा भनेपछि अहिले बुझ्ने चाहिँ यो रमाइलो गर्ने, डम्फु बजाउने भन्ने मात्रै बुझ्यौँ एक नम्बरमा। अनि हामीले सङ्घ संस्था किन खोलेको त भन्दाखेरि नबुझेको ज्ञान सिक्नलाई, नबुझेको कुरा सिक्नलाई, हैन, नबुझेको रिमठिम सिक्नलाई, हराएको रिमठिमलाई चाहिँ पुनर्स्थापना गर्नलाई, पुनर्जागरण गर्नलाई खोल्ने हो नि त सङ्घ संस्था त। कसै पासाङ मोक्तानको विरुद्ध, कसै सुनिल लामाको विरुद्ध खोल्ने त होइन। त्यसले अभ्यास गर्नको लागि, ध्यान गर्नको लागि खोल्ने हो। अनि त्यसमा चाहिँ के रहेछ भने तपाईँको ताम्बा भन्ने चाहिँ 5 स्टेपको ताम्बाहरू हुन्छ।
ए, ताम्बाभित्र पनि step by step,
5 step by स्टेपको ताम्बा हुन्छ। ताम्बा चाहिँ नि हामी
कुन कुन थरीको ताम्बा हुन्छ?
सामान्य भाषामा पहिलो सुरुवातमा भनेर चाहिँ डम्फुरे भन्छौँ नि। डम्फुरे भन्ने चाहिँ
डम्फुरे भनेर जुन चाहिँ तपाईँको विवाहमा हामीले गीत गाउने त्यो ताम्बाले गर्ने कि त्यो चाहिँ कसले गर्ने?
गाउने, त्यो चाहिँ गीत गाउने त ताम्बाले पनि गाउँछ, त्यो आफ्नो कला हो। डम्फुरे भन्ने चाहिँ ताम्बाभित्रको तामाङ शब्दले चाहिँ सिङ्गी भन्छ।
सिङ्की।
सिङ्गी रेम्बर्चे भन्ने चाहिँ डम्फुरे। त्यो चाहिँ गाउने, नाच्ने, नचाउनेलाई सिङ्गी भन्छ। अनि त्यसपछि चाहिँ अर्को शब्दले भन्दाखेरि चाहिँ त्यसलाई डम्फुरे भन्छ, झिल्के भन्छ। दोस्रो केही कर्मकाण्ड गर्नु जान्ने, केही विधि जान्नेलाई ताम्बा भन्छ। कुल कुल्यान हैन, रिमठिम, केही फ्रालखाम्बा अथवा बद्दाउनु सक्नेलाई ताम्बा भन्छ रहेछ। अनि त्यसपछि अलिकति त्योभन्दा अति माथिल्लो लेभलको चाहिँ बोम्बो ताम्बा, लामा ताम्बालाई चाहिँ चवाई सिङ्गी रेम्बर्चे भन्छ, चवाई सिङ्गी ताम्बा रेम्बर्चे भन्छ। चवाई सिङ्गीमा एउटा चवाई लामा भन्ने छ, चवाई बोन भन्ने पनि छ। ताम्बाले चाहिँ चवाई सिङ्गी रेम्बर्चे भन्छ। त्यो अलग अलग छ पाटो। अनि अलिकति त्योभन्दा माथि ज्ञान सिद्धि भएको, शुद्ध भएकोलाई चाहिँ म्रावाई सिङ्गी भन्छ। अनि त्योभन्दा माथि लेभलको, अझ माथि लेभलको सबै विधि विधान शुद्ध शुद्धिता गर्नु सक्ने, देवी देवता आह्वान गर्ने, थन्क्याउन सक्नेलाई चाहिँ घावाई सिङ्गी रेम्बर्चे भन्छ। घावाई सिङ्गी रेम्बर्चेलाई चाहिँ सबै काम शुद्ध शुद्धि गर्नु सक्छ। अनि त्यो चाहिँ हिजोको घेवा ग्यान्दुङसम्म गर्ने खालको चाहिँ घावाई सिङ्गी रेम्बर्चे ताम्बामा। अब यो 5 स्टेप पार गर्नको लागि त अभ्यास गर्नु पर्यो।
त्यसो तपाईँ चाहिँ कुनमा पर्छ?
म अहिले कुनैमा पर्दैन, म ताम्बाको अध्ययनकर्ता हो हैन।
भने तपाईँ त्यसो चाहिँ पढ्नु भएन।
म त्यो भित्रमा म यही पढ्छु भनेर म पढ्दैन, किन म भन्दैन, किन त्यो समय परिस्थितिले साथीहरूले चिन्ने कुरा हो, समयले चिन्ने कुरा हो। अब यो चिजहरू पार गर्नको लागि के के काम गर्नुपर्छ त त्यो भित्र, कति अभ्यास गरे त, त्यो काम शुद्ध शुद्धि गरेको छ कि छैन। मैले अघि नै भने डम्फु जताभावी बजाएर त हुँदैन। डम्फु बजाएपछि के हुन्छ तपाईँ, के हुँदो रहेछ भने यी डम्फु बजाइसकेपछि त सबैको कान ठाडो भयो नि, आहा कहाँनिर चाहिँ बाजा बज्यो आज, डम्फु बज्यो नि हाम्रो, के हुँदै रहेछ फलाना घरमा होइन भन्ने कुरा चाहिँ हामी आफै कान ठाडो गर्छौँ, चनाक्क बन्छ भने हो। त्यस्तै चाहिँ त्यो स्थानीयको यो धरतीमा रहेको सिमे भूमे नाग नागिनी देवी देवता, तपाईँ कुल देवता, इष्टदेव देवता, यताउता सबैको पनि कान ठाडो हुन्छ नि होइन। ओहो यो के गर्दैछ, यो आज के बज्दैछ भनेपछि तिनीहरूलाई बुझाउने तरिका छ कि छैन। गीत मात्र त गाएर भएन। त्यही भएर पहिला सुरुवातमा डम्फु बज्ने बित्तिकै स्थानीय देवी देवता, प्राकृतिक देवी देवता, आफ्नो इष्ट देव देवता, देवी देवता, आफ्नो कुल देवता, हरेक चिजलाई सँगसेर्केम गरेर तिमीले आज हाम्रो घरमा यस्तो खालको कार्य हुँदैछ, दुःख नदिनु, नपिर्नु, पाहुनाहरू आउँदैछ होइन, उहाँहरूलाई सुख शान्ति हुनुपर्छ, दिनुपर्छ भनेर हामीले उहाँलाई पहिल्यै थन्कोमा राख्ने हो।
तिमीलाई पहिल्यै चढाए है। अनि हामीले भन्ने बेलामा अर्कोलाई साङसेर्ग्याम भनेर बुझाउँछ, अनि धिम्ला ला चाहिँ सिवारी गर्छ नि। पहिला उसलाई त ए तिम्रो डुला घुमा भन्नु मिलेन नि, तर सिवारी सिउको या चाहिँ सिउवारी थानमा बस्ने है, हेर होइन, रेखदेख गर हो।
भनेर थानमा राख्नु पर्यो।
त्यही भएर त्यस्तो खालको ज्ञानहरू बुझ्नु र बुझाउनु जरुरी छ। त्यसैले हाम्रो काम भनेको चाहिँ यसलाई समुदायलाई बुझाउने काम यस्तो चाहिँ हुँदो रहेछ है।
भनेपछि धेरै ठुलो भास छ, मान्छेले बुझेर डम्फुरे भनेपछि डम्फु लिएर हिँडेपछि डम्फुरे भन्छन् अथवा भनौँ न ताम्बा भन्छन् होइन। तर यसको चाहिँ बुझ्यो भने त गहिराइ त धेरै गहिराइ छ होइन, ठुलो है।
आए तपाईँको हिजोको दिनमा कति वज्रपात भयो होला, यो डम्फहरू निर्माण गर्दाखेरि कति अवरोधहरू भयो होला यी देवी देवताहरूले। अहिले त हामीलाई अवस्था यो अवस्थामा छ 21औं शताब्दीमा त, भने त्यो बेलामा ढुङ्गे युगमा, सिकारी युगमा, माटोले कुरा बोल्ने बेलामा, ढुङ्गाले कुरा बोल्ने बेलामा होइन, वन जङ्गलले कुरा बोल्ने बेलामा, रुखले कुरा बोल्ने बेलाको कुराहरू, त्यो बेलाको कारणहरू, त्यो बेलाको इतिहासहरू, त्यो बेलाको जुन हाम्रो सभ्यताहरू त यसले बोकेको छ नि अहिले डम्फुले।
डम्फुले।
त्यसैले डम्फु जताभावी प्रयोग नगरौँ र नगर्नु पनि हामी अनुरोध गर्दै पनि आइरहेको छु कि त्यसैले।
यो डम्फुमा तपाईँको 32 किल्ला र माथि हामीले चरा नचाउँछौँ होइन। अनि भनाइ चाहिँ तपाईँको चाहिँ मृगको चाहिँ छालाले चाहिँ मोरेर बनेको भन्छ होइन। यसको महत्त्व, यसको वैज्ञानिक त के हो खास, किन यो 32वटा चाहिँ किल्ला चाहिने, माथि चराइ चाहिने, अनि तपाईँको चाहिँ के भन्छ त्यो छालाले नै मोड्नु पर्नुको कारण यो कसरी उत्पत्ति भयो त यो?
यसको इतिहास अहिले तपाईँ हामीले बजारमा सुनेको र हामीले अभ्यास गर्दा अध्ययन गर्दा पाएको अलि फरक छ, अलि फरक छ। बजारको हल्ला फरक छ, कतै कतै लेखेको किताबहरूको फरक छ, मिस्टेक छ, मिस्टेक छ।
भनेपछि त्यो पनि मिस्टेक छ भन्नु खोज्नुभयो, किताबमा पनि मिस्टेक लेखेको छ।
अब त्यसको चाहिँ नि विषयमा अहिले यो कुरा गर्नु पऱ्यो भने लगभग आधा घन्टा लाग्छ होइन, यति नजाउँ। अब यो चाहिँ छिटै मैले यसलाई जुन अहिले पाइरहेको चिजहरू चाहिँ यो किताबमा आउँदैछ केही महिनामा, त्योभित्र मैले त्यो भएको चिजहरू समेटेको छु।
तपाईँ आफै किताब लेख्दै हुनुहुन्छ।
अनि यो चाहिँ मृगभन्दा पनि
घोरल
घोराल ताङसार भन्छ, ताङसारको अनि त्यो भित्र चाहिँ नि त्यो चराको प्रतीक चाहिँ लगभग तपाईँको डम्फु बन्ने र 6 महिना 1 वर्षभित्रमा त्यो चरा बन्नेको भन्ने कुरा छ होइन।
ताङसर हो।
त्यसमा डम्फु हिजो त्यो मृग घोराल चाहिँ को गोठालो चाहिँ त्यो चरा रहेछ पहिला होइन, देवताले पठाएको, देवदेवताको ले चरानमा पठाएको चाहिँ उसको वस्तु चाहिँ मृग घोराल, अनि त्यसमा त्यसको गोठालो चाहिँ चरा रहेछ क्या, सिकारी। अब त्यसको चाहिँ त्यो मृग मारिसकेपछि त्यहाँ चराले विभिन्न सङ्केतहरू देखाए, विभिन्न अवरोधहरू गरे। डम्फु बजाइसकेपछि त्यो खालको चाहिँ नि विपदहरू आइपरे। अनि त्यस क्रममा फेरि पछि पनि उसले त्यो डम्फु फेरि बेसी झर्दाखेरि पनि त्यो खालको अवरोधहरू भइसकेपछि त्यसको प्रतीक बनाएर राखेको भन्ने कुरा आएको छ। त्यो चाहिँ त्यो चराको प्रतीक भइसकेपछि चाहिँ डम्फु र चरासँगै राखिसकेपछि अनि जब चराहरू चाहिँ उसलाई डम्फु बजाउने ठाउँमा अवरोध गर्ने, त्यहाँ आउने, यताउता बाधा दिने चाहिँ छोडेको भन्ने छ क्या त्यसको। त्यो भएको हुनाले त्यसको कथा अब छिटै नै हाम्रो समुदायमा आउनेछ, एउटा किताबमा
किताबमा तपाईँ आफूले खोजमूलक गरेर अनुसन्धान गरेर लेखिरहनु भएको छ, त्यो चाहिँ छिटै आउँदैछ।
लेखिरहेको छु, त्यो आउँदैछ।
हामीले सुन्दै आएको चाहिँ तपाईँको डम्फु चाहिँ तपाईँको चाहिँ यो कोइराला काठको बन्ने भन्ने छ होइन। अब अहिले त धेरै कुरा व्यवसाय रूपमा पनि अगाडि बढिसकेको छ। एक किसिमले खुसीको कुरा चाहिँ कहाँनिर छ भने अहिले तामाङ समुदायमा एउटा पहिला पहिला चाहिँ एकदमै होइन त्यो एकदम थोरै मात्रै पाउँथ्यो, कसै कसै घर मात्रै पाउँथ्यो, तर अहिले त तपाईँ एउटा व्यवसायको रूपले पनि तपाईँ आफैले पनि एउटा डम्फु निर्माण गरिरहनु भएको छ। पहिला पहिला हामीले सुन्दा चाहिँ कोइराला काठले चाहिँ डम्फु बन्थ्यो अरे, अब अहिले यो पनि परिमार्जित भएर यसलाई पनि अरू अरू काठ पनि हुन्छ कि अहिले पनि कोइराला मात्रै बन्छ कि कसरी बन्छ, अथवा 32वटा किल्ला पनि हाल्छ कि कस्तो हुन्छ अहिले बन्दाखेरि चाहिँ?
होइन, हामीले यो डम्फु निर्माण सम्बन्धी ज्ञान भएको मान्छेहरूलाई चाहिँ, व्यक्तिहरूलाई चाहिँ जे कथाले माग्छ, जे चिज हाम्रो इतिहासमा छ, जे चिज हाम्रो पुर्खाले निर्माण गरेको छ, त्यसैमा आधार राखेर आधार भएर बनाएको छ। र अहिले तपाईँले भने जस्तै अब यो व्यवसाय रूपमा काम गर्नेहरू पनि थुप्रो छ, निस्क्यो अहिले हो। उहाँहरूलाई त त्यसको मतलब भएन, व्यापार व्यवसाय चलाउनु छ, बिगाउनु छ, पेट पाल्नु छ, त्यसैले केही काठहरू फरक ढङ्गले राखेकोहरू पनि पाएँ। मेन त तपाईँको यो डम्फुको विषयमा पनि, त्यो काठको विषयमा पनि मैले त्यहाँ खोलेको छु।
तपाईँले चाहिँ
यसको विषयमा पनि के छ भने काठ चाहिँ पहिला तपाईँको लेखमा लेख र बेसी अथवा आउल, लेख र बेसीको कुरा आयो यहाँ। पहिला सिकारी युगमा अलि गर्मीमा लेखमा बस्दो रहेछ पेङदोर्जे, हल्का लेखमा बस्ने क्रममा चाहिँ पहिला सुरुवात चाहिँ सुरचान्जन भन्छ, सुरचान्जनलाई घेरोमा बनाएको रहेछ। हामी नेपालीमा मालागिरी भन्छ क्यारे, मालागिरी चाहिँ सुरचान्जन स्युक्पा, त्यो चाहिँ अहिले त्यो काठ चाहिँ सबै देवी देवतालाई धुप चल्छ है, स्युक्पा भन्छौँ।
सुक्पा भन्छौँ हामी।
मालागिरीको पहिला बनिएको रहेछ। त्यसपछि उहाँ बेसी झर्ने क्रममा जाडो महिनामा त अलिक गर्मी ठाउँमा झर्नु पर्यो, हो झर्ने क्रममा चाहिँ हो त्यो कोइराला काठ भेटेको रहेछ। कोइराला काठको चाहिँ नि गर्मीमा उहाँ शीतलमा बस्ने क्रममा पेङदोर चाहिँ त्यो पहिला बनाएको डम्फु बजाउँदै शीतलमा बस्दै गीत गाउने रच्ने होइन, आफ्नो पुर्खाको इतिहास, आफ्नो पुर्खाको कुरा भन्दा पनि उहाँले प्राकृतिक देवी देवता र कुल देवी देवता अथवा त्यो विभिन्न आफ्नो वंशवाली कुराहरू होला होइन, त्यो गीतहरू रच्ने गाउने क्रममा फेरि त्यहाँ पनि त्यो चरा आएर डिस्टर्ब गर्ने अथवा अवरोध गर्ने। अनि त्यो भइसकेपछि उहाँले पूर्वपट्टिको सोझो हाँगा काटेर त्यसैको चाहिँ नि कोइरालो काठको त्यहीँबाट चाहिँ फेरि सुरुवात भएको कोइराला चाहिँ कोइराला सुरु भयो।
त्यहाँदेखि चाहिँ कोइराला सुरु भयो। त्योभन्दा अगाडि चाहिँ माथि चाहिँ अब तपाईँको चाहिँ भनौँ न सुक्पाको चल्थ्यो।
सुक्पाको पहिला सुक्पाको, दोस्रो चाहिँ सुक्पाको त अब बन्छ, पाउँछ।
अहिले सुक्पाको बन्दैन, पाउँदैन होइन, सम्भव छैन।
तब त्यो काठ चाहिँ अब राज्यले प्रतिबन्ध लागेको छ, वन जङ्गल निकुञ्जहरू छ होइन।
निकुञ्जहरू छ विभिन्न। हो
अहिले चाहिँ तपाईँको विभिन्न अब के अरे वन जङ्गलको चाहिँ वन समुदायहरू छ। अब यसले गर्दाखेरि पनि त्यो काठहरू पाउन गाह्रो छ, लोप
किनभने लोप पनि हुँदै गयो, त्यसलाई संरक्षणको हिसाबले पनि राज्यले राखेको त्यो स्वाभाविक पनि हो। जुन छ नि अहिले तपाईँले भने जस्तै जुन छ नि अहिले हामीले कतिपय डम्फुहरू देख्यौँ भने होइन, हुन त अहिले पनि यता कता देखिन्छ हामीले डम्फुभित्र पनि तपाईँ छ नि तपाईँको छरो भएको डम्फुहरू छ। तर अहिले हामीले सामाजिक सञ्जालतिर अथवा कुनै पनि ठाउँमा तपाईँहरू जस्तो युज गर्थ्यो चाहिँ देखिन्छ नै होइन, तर कतिपय ठाउँ चाहिँ के हुँदैछ भने मोडिफाई हुँदै गयो। जस्तै उदाहरणले मेरै तपाईँको हातमा अहिले भर्खर बजेको डम्फुमा पनि त्यहाँ चरो छैन।
छैन।
डम्फुको चरोसँगै तपाईँको चाहिँ टेप भन्छ नि हामीले, त्यो सानो एउटा सिङ्गाल चाहिँ ट्याप ट्याप गर्ने हुन्छ नि, अहिले त्यो दुइटै चाहिँ तपाईँको लोप हुँदै गएको छ क्या भनेर मैले कतिपय डम्फुमा अहिले भनौँ कमर्सियल डम्फुहरू हामी देख्छौँ बजारमा होइन, त्यो साँच्चीकै डम्फुभित्रको जुन हुनुपर्ने जति हुन्छ नि होइन, जस्तै चरा हुनुपर्ने, ट्याप हुनुपर्ने होइन, त्यसलाई टेप भन्छ होइन, टेप टेप भन्छ होइन, त्यो टेप टेपहरू योहरू बिस्तारै बिस्तारै अलिकति मोडिफाई हुँदै गएको हो यो।
मेन चरा चाहिँ एकमा यसको निर्माण गर्ने कलाहरू अलिक कम भयो, त्यो अनुसारले पनि डम्फुभन्दा मेहनत छ फेरि चरा हेर्दाखेरि अलि मेहनती पनि छ। मेहनती हुँदाखेरि डम्फुभन्दा अलिक महँगो पनि पर्न आउँछ 150 होइन। त्यसले पनि हाम्रो समुदायले प्रयोग नगरेको हो कि। तर त्यसको अघि भने जस्तो त्यसको महत्त्व नबुझ्या हो मेन त।
किनभने अब तपाईँको आज भनौँ न हामीले जति बजारमा देखिन्छ नि त्यो देख्दै गएपछि तपाईँको भोलिको पुस्तालाई हामीले के दियौँ त भन्दाखेरि त हामीले डम्फु त दियो तर पुरै दिएन क्या।
अनि त्यो चाहिँ मैले दियो। अनि त्यो महत्त्व चाहिँ नबुझेको कारणले त्यो लाँदाखेरि के डम्फु मात्र लाने, तपाईँ हामी जस्तो बुझेकोलाई चाहिँ एक दुईवटा बोक्छौँ। अब अहिले हाम्रो एउटा कार्यक्रममा हिँड्दा एकजनाले चाहिँ बोकेको हुन्छ त्यहाँ एउटा प्रतीक बोक्यो, जे होस् जसले बोक्यो पनि एउटा टोलीमा एउटा डम्फु चाहिँ चरा भएको बोक्छौँ।
त्यही त मूलले चाहिँ बोकेको देखिन्छ।
अनि त्यो चाहिँ एउटा त्यो सँगैको प्रतीक हो। अनि त्यसभित्रमा चाहिँ एउटा अलि अघि भने दुइटै चिज नङ र मासु जस्तै हो, छुट्याउनु मिल्दैन भन्ने खालको ज्ञानहरू कमी छ। अनि त्यसले गर्दाखेरि अब जसले जता जे पाए त्यही बोक्ने कुरा त्यहाँ आए। अनि यो अहिले फेरि मोडिफाई चाहिँ कसरी भयो भन्दाखेरि डम्फुहरू अघि भने जस्तै व्यवसायहरूले यसमा ध्यान दिँदैन, किनभने सामान चाहिन आज छ भोलि छैन जस्तै हो। रेडमेड बनाउँछ, रेडमेडमा जाँदाखेरि त्यो सामान नटेक्नु पनि सक्छ। अनि त्यो भित्रमा फेरि अहिले के आयो भने विकृति सबै त्यो लोगो लेख्ने, त्यो लोगो चाहिँ लेख्नु मिल्दैन भन्ने हो हुँदो रहेछ। यति सुन्दर सुनिल लामाको अनुहार यति सुन्दर हुँदा हुँदै त्यहाँ ट्याटो खोप्यो भने होइन के होला भन्ने हो।
ट्याटु गरिदियो भने त हो ठिक हो।
अनि त्यहीभित्र फेरि यो ट्याप ट्याप चाहिँ के रहेछ भने पछि आएर पछिको समयमा पहिला चाहिँ थिएन रहेछ, पछि आइसकेपछि जब हामीले ताल दिने भयो नि, ट्याक ताक दुई दुई ताक दुई दुई, जब ताल दिनु थाल्यो त्यहाँबाट चाहिँ ट्याप ट्यापको उत्पत्ति भयो। पहिला चाहिँ त्यो ट्याप ट्याप थिएन रहेछ, दुई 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 मात्र रहेछ जब कुरा।
भनेपछि त्यो टाइमिङको कुरा आयो त्यो।
अनि त्यसमा बिचमा खाली देख्यो नि, खाली देखेपछि ताल दिनको लागि अनि बिचमा ट्याप दुई दुई ट्याप दुई दुई पछि आएर थप्यो। यसको विकास भएको हुनाले अब त्यो चाहिँ एकदमै तपाईँले राख्नुभएको कुरा सही हो। अब यो चाहिँ पनि अहिले लोप हुँदै आए, किनभने त्यो होइन नचाहिने रहेछ भन्ने कुरा आए। अनि त्यसको सट्टा अहिले औँलाले हान्नु थाल्यो क्या, ट्याप ट्यापको सट्टा गीतैमा
किनभने अब गीतैमा छ नि डाम्फुला टेप टेप भन्छ नि, त्यसलाई टेप भन्छ नि होइन, गीतै छ नि डाम्फुला टेप टेप भन्छ होइन।
टेप टेप टेप
किनभने त्यो त त्योसँग जोडेर पनि तपाईँ जस्तो एउटा ताम्बाहरूले गाउनु पनि भएको छ।
जोड
जस्तै भनौँ तपाईँ त्यो लोप जस्तै देखिन्छ डम्फुको चरा अब बिस्तारै बिस्तारै भनौँ न होइन, अब लोप हुँदै गएको छ भनौँ, टेप तपाईँको लगभग लोभै भइसकेको जस्तो देखिन्छ होइन।
लोप भयो।
कतिपयलाई थाहा छ कतिपयलाई थाहा छैन। त्यो सँगसँगै अब अर्को एउटा प्रश्न मलाई गर्नु मन लागेको चाहिँ, जुन डम्फुभित्र छ नि तपाईँको जुन 32 किल्ला भन्छ नि, अहिले कतिवटा किल्ला हुन्छ? 32 हुन्छ कि बढी नै हुन्छ?
32 हुन्छ। अर्को अघि नै मैले भने यो थाहा नहुनेहरूलाई चाहिँ भर्खर बनाउनेहरू त्यो ज्ञान नभएकोहरूले चाहिँ 32 33 पनि हाल्छ, 34 पनि हाल्यो, 40वटा हालेको पनि भेटियो।
किनभने मैले देखाएको थिएँ कि धेरै देखाएको ठाउँ मैले
त्यो छाला अड्काउनको हिसाबले बनाएको जस्तो लाग्यो उहाँहरूले चाहिँ। डम्फुको कथा अनुसारले अर्थ अनुसारले चाहिँ यो 32वटा मात्रै हुन्छ। यो 32 दण्ड, 32 दण्ड भएको मान्छे लक्षण हुन्छ भन्छ नि होइन, हो त्यो चाहिँ लक्षणको रूपमा लिने।
32वटा किल्ला।
र अघि
साइन्टिफिक छ क्या डम्फुभित्र, साइन्टिफिक कुराहरू छ।
जब टेपटेपको कुरा आएँ, टेपटेपको पनि कतिपय कुराहरू चाहिँ ताल मिलाउनुको लागि भन्ने गर्छन्, तर त्यो चाहिँ के देखिन्छ भने त्यो डम्फुको 32 दण्डभित्रको पनि जिब्रो भन्छ क्या, टेप चाहिँ होइन, यति महत्त्व छ नि त होइन।
टेप चाहिँ टेप टेप चाहिँ ए अनि
त्यसमा पनि जिब्रो नचलिकन त कुरा आउँदैन होइन, ट्याप नगरेसम्म धुइँ बजेन भन्ने पनि छ।
हो
यो चाहिँ महत्त्वपूर्णै छ
तर यो चाहिँ नहराओस् भन्ने चाहिँ मेरो आग्रह पनि, किन सिङ्गो समुदायको, किनभने तपाईँ हामीले जोगाएर राखिराख्ने त नि, हिजो पुर्खाले हामीभन्दा एक पुस्ता अगाडि दुई पुस्ता कति पुर्खाले जोगाएर राखेको हुनाले त आज हामीले पायौँ त होइन।
एकदम। ए तपाईँको
भोलि यहाँ तपाईँ हामीले चाहिँ लोप हुँदै छोडिदियो भने त त्यस कारणले। अनि जुन छ नि यो ताम्बाले छ नि, यो ताम्बाहरूले चाहिँ के के काम गर्नु मिल्छ?
ताम्बाले मेन अहिले हामीले हेर्दाखेरि चाहिँ एउटा विवाह, बिहाबारी, पहिलो चाहिँ छेवार, त्यसपछि बिहाबारी, यी दुईटा चाहिँ ताम्बाले नगरी नहुने भन्ने छ।
त्यो चाहिँ ताम्बाभित्रै पर्छ। किन पर्छ भन्दाखेरि त्यो चाहिँ कुलसँग सम्बन्धित छ, रुईसँग सम्बन्धित छ, वंशसँग सम्बन्धित छ। त्यो चाहिँ तपाईँको रुई कुल कुटुम्बसँग सम्बन्धित भएको हुनाले त्यो दुईटा चाहिँ अनिवार्य ताम्बाले गरेको हुन्छ त्यहाँ। त्यही भित्रमा पनि अघि भने छेवारको महत्त्व र अर्थ बुझेन भने त्यो ताम्बा मात्रै लगेर डम्फुरे मात्रै सयौँ डम्फु बजाएर त्यहाँ शुद्ध हुने कुरा होइन। मेन त त्यो ज्ञानको कुरा आयो। तपाईँले छेवार, तपाईँको छोराको छेवार किन गर्दैछ होइन भन्ने कुराको तपाईँले बुझ्नु पर्यो। मेन पासाङ मोक्तान डम्फु बजाउँछ उहाँले राम्रै गर्छ भनेर बोलाएर मात्रै भएन, होइन, बुझ्नु पर्यो।
इन्टरटेनिङ दिन्छ मात्रै होइन कि त्यसको महत्त्व बुझ्नु पर्यो।
हो, त्यो भित्र चाहिँ रहस्यमय कुराहरू छ, कतिपय कुरा बाहिर बोल्न पनि मिल्दैन, त्यस्तो कुराहरू इम्पोर्टेन्ट छ।
त्यसको गोप्य पनि हुन्छ।
त्यो कसको लागि भन्दाखेरि तपाईँको त्यो वंशको कुरा आयो नि त होइन।
त्यस हो।
त्यो छेवार गर्ने भने मामा ल्याएर कपाल काट्ने मात्रै होइन क्या, तपाईँको छोरा चाहिँ वंशमा भित्र्याउने दिन हो क्या, त्यो कुलमा भित्र्याउनुको लागि छेवार गर्ने हो।
अहिले कतिको भनौँ न, कतिपय छेवार हामी देख्छौँ होइन, अहिले पार्टी प्यालेसतिर देख्छौँ, कतिपय 5 स्टार होटलमा गरेका देख्छौँ, कतिले गाउँतिरै गरेका देख्छौँ होइन।
अब यो भन्नु पर्दाखेरि मैले चाहिँ यहीँनिर छ
कतिपय कुरा म त जोडिहालौँ, कतिपय कुरा चाहिँ अब हामी देख्छौँ मामा आएर कपाल काटे मात्रै देख्छौँ होइन। अनि किनभने तम्बा त धेरै पछाडि जस्तो देखिन्छ कि अहिले के कस्तो अहिले बढ्दछ कि घट्दछ के छ अहिले ताम्बाले चाहिँ यो छेवार गर्ने चाहिँ?
होइन, ताम्बा त्यहाँ यस्तो हो, ताम्बा नै भन्दाखेरि ताम्बाले नै गर्ने त होइन, ताम्बाले त त्यसको विधि विधान सिस्टम बताइदिने कुरा हो, तयारी गरिदिने कुरा हो। उहाँले तपाईँले नजाने कुरालाई गरिदिने हो, तर सबैले त्यो चाहिँ फलो गर्ने हो।
त ताम्बाले चाहिँ यो गर्ने भने चाहिँ त फलो गराउँछ,
अनि त्यस ताम्बाले भनेको त त्यो आशीर्वाद दिने हो, छ्यायो होइन, ग्रह दशा शान्तिको मोलामहरू गर्ने हो। अनि त्यो भित्रमा के छ भने अहिले हो यहाँनिर तपाईँले पार्टी प्यालेसहरू जति महँगो पार्टी प्यालेस छ त्यहाँ चाहिँ हामीले कार्यक्रम गऱ्यो भने, छेवार गऱ्यो भने, भोज खुवायो भने, तपाईँको त्यहाँ चाहिँ महँगो रक्सी खुवायो भने ओहो फलानाको छोराको छेवार चाहिँ राम्रो गरे है, दामी भयो भन्ने मात्रै भयो।
दामी बनायो भने।
तर आफ्नो काम चाहिँ मेन छेवारै गर्ने विधि चाहिँ अशुद्ध रह्यो भने के हुन्छ? यहाँनिर छ क्या। अनि त्यो शुद्ध शुद्धिता गर्नको लागि पो तपाईँको छेवार गरेको त होइन, मामाले नै कपाल काट्नुपर्छ भन्ने पनि छ।
हो
त्यो मामा पनि त्यहाँको लोखामा अनुसारले, चिए अनुसारले, उहाँको ग्रह अनुसारले, उहाँको होइन वर्ग अनुसारले मात्रै फेरि मामाले चाहिँ नि कुन बार जन्मेको, कुन बार चाहिँ नि कुन समयमा, कुन महिनामा भन्ने त्योले मात्रै मामाले मात्रै त्यो कपाल काट्नु मिल्छ। अनि त्यो पनि मामा पनि छैन भने किनेको मामा पनि छैन भने मामा मामा अर्को मामा, अनि त्यो पनि भएन भने अनि लास्टमा दाम्लोले बाँधेर पनि गर्दो रहेछ।
भनेपछि मामा चाहिँ इम्पोर्टेन्ट छेवार गर्दाखेरि मामाले कपाल चाहिँ
इम्पोर्टेन्ट, किनभने हो अहिले पनि गर्छन्, आमा छ त मामा, मामा छ त आमा, आमा बिनाको मामा, मामा बिनाको आमा त हुँदैन।
हाम्रो समुदायमा फेरि विशेष गरेर यो के भन्छ यो मामा होइन, र यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ होइन, किन चेली मामा चेली फुपू होइन हाम्रो एकदम इम्पोर्टेन्ट रहेछ नि, किनभने
इम्पोर्टेन्ट। अनि किनभने दुईतिरको कुल त हिजो बिहा गर्दै साझी गर्यो नि हो। ताम्बाको इम्पोर्टेन्ट काम भनेको त्यो दुईतिरको कुललाई मिलाउने काम।
जस्तै छेवारमा जस्तै हामीले भनौँ न मामाले अनिवार्य रूपमा तपाईँले भनिहाल्नुहोस्, अनिवार्य रूपमा मामाले हाम्रो चाहिँ कपाल काट्नुपर्छ, छेवार गर्नुपर्छ, ताम्बाले चाहिँ आफ्नो घुइठिम होइन आफ्नो आशीर्वाद दिने काम तपाईँले भनिहाल्नु भयो होइन। त्यस्तै हाम्रो छ नि यो चारधाम कतिको महत्त्व छ यो चारधाम गर्नुपर्ने नगर्नुपर्ने, अथवा कतिपय ठाउँमा के देखिन्छ भने चारधाम नगर्ने पनि छ, कति ठाउँमा गर्ने पनि छन् हाम्रै समुदायभित्र। त्यसको महत्त्व चाहिँ खास के हो?
अब यहाँ नगर्नु कारण यो दुई तिनवटा देखिन्छ होइन, अब देखिन्छ। अब त्यो आखिर अन्त्यमा त गर्नै पर्छ, गर्छ नै होइन, अन्त्यमा त गर्नै पर्छ, गर्छ नै। अब पहिलो नगर्नु कारण हामी त्यो स्थानीय रूपमा त्यहाँको वातावरण, त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यहाँको समुदाय कोसँग घोलमेल भयो, त्यहाँसँग नजिक भएकोले गर्दाखेरि पनि यो हामीले अलि पर सारेको पहिला गरिरहेको, पछि गएर जब चेलीको दुःख वेदनाहरू देखेपछि त्यसलाई छोडेको भन्ने कुरालाई बुझ्न आउँछ त्यहाँ आफ्नै समुदायबाट। किनभने अब दुःख र वेदना जो पोखेर जान्छ नि जाने बेलामा होइन, आमाको काखबाट जाँदा रुएर जाने यताउताबाट पनि। अनि फेरि हामी पछि गएर बौद्ध दर्शन धर्महरू प्रवेश गर्दाखेरि बढी जस्तो हामी समुदायको मान्छेहरू त्यतातिर पनि अलिकति नजिक भयो। अनि त्यसले गर्दा पनि फेरि अर्को हामीसँग अर्को समुदायको पनि नजिक भयो होइन। अब यो अर्को समुदाय भन्नाले आधारले पनि समुदायले अनि उहाँहरूको चाहिँ थर जात परिवर्तन गरिदिने, थर परिवर्तन गरिदिने हिसाबले पनि यो गलत रहेछ भन्ने कुरा बुझ्यो।
बसोबासको आधारले पनि धेरै असर गर्छ।
तर हामी तामाङ समुदायले चाहिँ कहिले पनि थर परिवर्तन हुँदैन, किनभने उहाँलाई त कर्म चलाउनुको लागि मात्रै हामी बाटो खोलिदिएको हो नि त होइन। अनि त्यो चाहिँ त्यो खालको दुईवटा भाष्य चाहिँ त्यहाँनिर छ। एउटा धार्मिक रूपले पछ्याएर धार्मिक रूपले अलिकति त्यसलाई छोड्दै आएँ। अनि त्यो चारधाममा त्यो चेलीको वेदनाहरू सुनेर एकमा फेरि हाम्रो समुदायभित्र चाहिँ कुनै समुदायले आँगनमा होम यज्ञ गरेर खरानी आँगन पोलेर दान दिने भन्ने छ। हो, त्यसले पनि हामीलाई अलिकति ए त्यस्तै हो भने हाम्रो त चेलीको थर परिवर्तन हुँदैन भन्ने चाहिँ थाहा छ। त्यसो गरेर दिएपछि हुने रहेछ, त्यसपछि हाम्रो अब आफ्नो चेली भएन भन्ने खालको पनि बुझाइ भयो, त्यसले पनि अलिकति अलग भयो। त्यो चाहिँ बिल्कुल होइन। किनभने फेरि हामी चाहिँ यहाँ अर्कोतिर के देख्छ भने सुरुवातमै चारधाम मारेर किन दिएको भन्दाखेरि त्यो घर चाहिँ घरजम चाहिँ पक्का होस् है, भोलि दायाँ बायाँ गर्न पाइँदैन, अर्कोले जान पनि पाएन, अर्कोले ल्याउन पनि पाएन। त्यो चाहिँ बाजा बन्धनमा पऱ्यो नि। यो चाहिँ कानुनी बिहे जस्तो अहिले कोर्ट म्यारेज गरेर दिन्छ नि, कानुनी बिहा जस्तो चाहिँ चारधाम रहेछ। अनि चारधामको अर्थ के छ भने तपाईँ दोङ, म मोक्तानको, हामी दुईजना सम्धि सम्धि बनाउन हो। हाम्रो बिचमा चाहिँ छोरा र छोरी चेलीको बिहा भयो भने तपाईँको कुल र मेरो कुल त फरक छ होइन। हिजोको दिनमा त्यो कुलको कति शक्ति थियो क्या रहेछ क्या कुलको। हो, त्यो कुलले तपाईँको इष्टदेव देवले, तपाईँको चाहिँ घरको देवताले, हामी म्रापसँग दाबो दामु भन्छ नि अहिले पनि घरमा को ढोकामा पहिला तपाईँ हामीलाई ढोकाभित्र चाहिँ नि त्यति छिर्नु दिँदैन थियो, जो कोहीको घरमा छिर्नु पाइँदैन थियो होइन। चुलोमा चाहिँ नि मूल चुलोमा मूल थाममा छुनु दिँदैन थिए, भर्याङमा चढ्नु दिँदैन थियो, चोडामा गएर पनि जदाभावी छुनु दिँदैन थियो नि बाहिरको मान्छेहरूलाई। हो, त्यो क्रममा अनि त्यो चाहिँ के भइदियो भने हो त्यहाँ कुल छ, आफ्नो घरको चाहिँ रक्षा गर्ने देवता छ। हो, त्यो देवता भएको घरमा मेरो छोरी तपाईँको घरमा छैन बुहारी हुँदै गयो भने जाँदैछ भने त्यो देवी त्यो तपाईँले मान्ने इष्टदेव देवता र तपाईँले मान्ने कुलले नपिरोस् भन्ने हो। अनि फेरि तपाईँको छोरा त मेरो घरमा छैन ज्वाइँ भएर आउने भयो हो मोक्तानो घरमा। अनि मेरो घरको चाहिँ नि त्यो कुलले इष्टदेव देवी देवता स्थानीय देवी देवताले नपिरोस् भन्ने हो, दुःख नदेओस् भन्ने हो। अनि त्यसको चाहिँ भावी सन्तानको रक्षा होस् भन्ने हो। अनि त्यसकोले चाहिँ सन्तानको चाहिँ फलिफाप होस् र पुस्तौँ पुस्ता चाहिँ नि उसको डाँडा काटो ढाकोस्, उसको जीवन रक्षा होस् भन्ने हो। अनि त्यो कुल देवता चाहिँ के हो भन्दाखेरि सबभन्दा हाम्रो कुल देवता चाहिँ तामाङ समुदायको र तपाईँ मेरो चाहिँ सेक्युरिटी हो। फेरि हेर्नुहोस् है, अर्को देवी देवताहरू चाहिँ शक्तिशाली देवी देवता सेक्युरिटी होइन, हाम्रो त त्यो मनको आस्था होइन। तपाईँ हामीले चाहिँ नि कसैले दिन्छु भनेर लोभ देखाए जस्तो त्यहाँ गएर पूजा गर्ने हो क्या। त्यसैले हाम्रो रक्षक, हाम्रो चाहिँ नि शिरको देवता, तपाईँ हाम्रो चाहिँ जीवन रक्षा गर्ने सेक्युरिटी को हो भन्दाखेरि कुल हो। हो, त्यो कुल देवतालाई चाहिँ सधैँभर रक्षा होस् आफ्नो सन्तान भनेर दुईतिरको कुललाई मिलाउनु कारणले त्यो चारधाम मारेको हो। अनि चारधामको कुरा आएँ, यो त दामले गर्ने कुरा होइन, तामले गर्ने हो, बाजा बन्धन हो। हरेक त्यहाँ चाहिँ सिमे भूमे नाग नागिन आकाश पतालको सबै देवी देवता कुल कल्याणले साजी राखेर चलाएको हुन्छ नि त्यहाँ त। हो, त्यसैले हो त्यहाँनिर त्यसको व्याख्या गर्ने, त्यसको काम गर्ने, त्यसको विधि विधानलाई प्रष्ट पारिदिने, नियम बताइदिने, विधि पुर्याइदिने चाहिँ ताम्बा। अनि त्यसपछि त्यसलाई गर्नु सकेन भने मुखले बोलेर मात्रै त शुद्ध हुँदैन होइन। तपाईँको यो पानी खान्छौँ भने यो पानी सफा छ कि छैन भनेर त हामीले हेर्ने हो नि। त्यो खायो भने कति दूषितले के गर्छ त, शरीरमा हानि गर्छ नि। हो, त्यस्तै त्यो शुद्ध गर्नको लागि त शुद्ध व्यक्ति चाहिएन
चाहियो।
हो, त्यसैले समुदायले ताम्बा चिन्नु पर्यो, विधि बुझ्नु पर्यो, विधान त्यो विधिभित्र चल्नु सक्नु पर्यो भन्नु कारण चाहिँ हामी त्यसको निमित्त काम गर्दै आएको चाहिँ त्यही भएर ताम्बाहरूले, ताम्बा त अहिले लोप हुँदै गए, तर बुझ्दै पनि आएको छ, बुझ पेल्दै पनि गएको छ र भएको चिजले संरक्षण गर्नु सकेको छैन हामीले। यो नै दुःखको कुरा।
कस्तो छ अहिले युवा भनौँ न, अब तपाईँ आफैले पनि भन्नु लोप हुँदै गएको छ पनि भन्नुभयो, कतिपय इन्ट्रेस्ट पनि लिइरहेको होला होइन, तैपनि हुन्छ नि समग्रमा तपाईँ त्यत्रो वर्ष लागिरहनु भएको छ होइन, अध्ययन गरिरहनु भएको छ, किताबै लेखिरहनु भएको छ। पछिल्लो समयमा हाम्रो यो लोप हुँदै गएको छ, तपाईँहरूलाई संरक्षण के भइरहेछ तपाईँको कोणबाट हेर्दाखेरि, अध्ययनबाट हेर्दाखेरि के भइरहेछ? हामी नयाँ पुस्तालाई हामी कतिको हस्तान्तरण गरिरहेछ हामीले, अथवा उहाँ युवाहरू कति इन्ट्रेस्ट छ यो विषयमा ताम्बा सम्बन्धी?
अहिले युवा चाहिँ सबभन्दा नाजुक अवस्थामै छ, सहभागी कम नै छ भन्नुपर्दाखेरि। जति हो जहाँ काम गरे पनि, जता कार्यक्रम गरे पनि, जता प्रशिक्षण दिए पनि, जता हामी पुग्यो पनि 40 कटेको भन्दा
गर्दैन,
माथिको मात्रै भेला हुन्छ,
मुनिको हुँदैन।
मुनिको धेरै कम हुन्छ।
त्यसको अर्थ अब हामी
त्यसको अर्थ हामी अब केही पुस्तापछि सिद्धिँदैछ होइन। अब यो चाहिँ के भयो भने अब यो या गाउँघरको बुवा आमाको बुझाइको कमीले या उपस्थित नभएको या आफ्नै व्यक्तिगत एउटा आफ्नो समस्याले उपस्थित नभएको या इच्छा नभएको होइन भन्ने कुरा चाहिँ अझ पनि बुझ्न सकेको छैन। किन भन्दाखेरि अहिले 21औँ शताब्दीमा एउटा यो आधुनिकताको जमाना, एउटा फेरि यो टेक्नोलोजी के भन्छ नि होइन, मेसिनरी चिजहरूले गर्दाखेरि पनि, नयाँ टेक्नोलोजीले गर्दाखेरि पनि युवाहरूको इन्ट्रेस्ट चाहिँ धेरै कम छ।
नयाँ टेक्नोलोजी,
अब यहाँ तपाईँको डम्फु बजाएर गीत गाउन थाल्यो भने बरु 60 70 80 वर्षको बुढाहरू जुरुक जुरुक उठेर आउँछ, आनन्दले गीत सुन्छ। अब केटाकेटी भने त्यो डम्फु बजाउन थालेपछि भाग्छ। अब त्यहाँ चाहिँ फेरि हिन्दी म्युजिक, इङ्ग्लिस म्युजिक लायो भने फेरि त्यो कमिला थुप्रिया जस्तो थुप्रिन्छ। हेर्नुहोस् त
विडम्बना
विडम्बना होइन। त्यहाँ त अघि फेरि त्यो थुप्रेको ठाउँमा, झुम्मिएको ठाउँमा डम्फु बजाउन थाल्यो भने त्यो फेरि पर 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 आफै हटेर जान्छ। अब यो समस्याहरू हाम्रो समुदायमा आइसके। त्यो डम्फु भन्ने चिज सबै कानमा गुन्जेको छ, सुनेको पनि छ, तर त्यसलाई भित्री मनले आत्मसातले बुझ्नु र बुझाउनु सकेको छैन र त्यो उसको अँगाल्नु सकेको छैन।
आत्मसात गर्नु। यो त बडा गम्भीर होइन, गम्भीर सिचुएसनमा हामी देखिन्छ। किनभने अब तपाईँले भने जस्तै 40 वर्ष भन्दा माथिकोले मात्रै सहभागिता हुने, अनि अब जुन हामीले डम्फुको गीत अथवा कुनै पनि गीतहरू बजाउँथ्यौँ उहाँहरू अलिकति पन्छेर होइन अरू गीतहरू भनौँ न होइन, विभिन्न किसिमका होइन गीतहरू बज्दै चाहिँ उहाँहरू झुम्मिने भनेपछि त त्यसको अर्थ हामी अब हामीले चाहिँ एकदमै सोचेनौँ भने हामी अब केही पुस्ता पछाडि हामी आफ्नो एउटा तपाईँले लेखेको किताब होइन, तपाईँहरूले गाएको थोरै केही कुराहरूले मात्रै उहाँहरूले खोजेर मात्रै या फेरि अनुसन्धान गर्ला भोलिको दिनमा होइन, तर अलिकति दुःख लाग्दो कुरा छ नि।
दुःख।
तपाईँको यो ताम्बा ज्ञान अध्ययन प्रतिष्ठान नेपालले चाहिँ गर्ने काम चाहिँ खास के हो?
अब यो संस्था चाहिँ अलिकति यो नयाँ हो। अब यो 3 महिना भयो यो चाहिँ स्थापना गरेको। अब यो भन्नु पर्दाखेरि अब यो सङ्गठनहरू, अब यो संस्थाहरू कतिपय साथीहरू आफ्नै तरिकाले विश्लेषक आफ्नै तरिकाले गर्ने गर्छन्। गर्दाखेरि पनि अघि जस्तो अब नयाँ पुस्तालाई कसरी समेट्ने भन्ने चिन्ता मलाई बढी थियो छ। अब यो संस्थाले चाहिँ अध्ययन प्रतिष्ठानले के गर्छ भने अब केही समयपछि अब यसले चाहिँ नयाँ पुस्तालाई प्रशिक्षणको रूपमा, स्कुलिङको रूपमा यसले काम गर्छ। अब यसले चाहिँ किनभने यसको छुट्टै अलिकति स्कुलिङ अथवा स्कुलको रूपमा हामी काम गर्ने उद्देश्य छ यसको चाहिँ। अब यो नयाँ पुस्ता भर्खरको अब 15-20 वर्ष होइन, 12-15 वर्ष नाच्ने गाउने अथवा यो तामाङको इतिहासहरू, धोङ्रापहरू, आफ्नो पहिचानहरू के हो होइन भन्ने कुरालाई, धर्म के हो, संस्कृति के हो भन्ने पाटोलाई पनि छुट्याउनु पर्यो होइन। यो चिजहरूलाई छुट्याउनुको लागि, यसको प्रशिक्षणको लागि यसको चाहिँ फेरि छुट्टै काम गर्नु पर्दाखेरि अब यो कसैको टेन्सन नबोकेर होइन, कसैको दबाबमा नपरेर हामी चाहिँ फ्री रूपले चाहिँ काम गर्छ यसले।
तपाईँले अब निकाल्दै गर्नुभएको छ, तपाईँले भन्नुभएको थियो अब केही समयभित्र तपाईँको आफ्नो पुस्तक एउटा आउँदैछ। त्यो पुस्तकले पाउने चाहिँ खास तामाङ समुदायले चाहिँ पाउने खास के मेन यो चाहिँ चिज पाउन सकिन्छ भन्ने कुरा, त्यस्तो कुरा के छ?
अब त्यो केही कुराहरू चाहिँ फरक छ। पहिलाको जति पनि ताम्बाको विषयमा आएको कुराहरू, तामाङको विषयमा, ताम्बाको विषयमा लेख्ने कुराहरूभन्दा केही फरक छ त्यसमा। म आफूले फरक नै छ भन्छु र फरक नै छ। अब यहाँ प्रष्ट रूपमा स्पष्ट भएको कुराहरूलाई प्रष्ट आउँछ। पेङदोर्जे अस्पष्ट थियो, अब त्यसलाई प्रष्ट आउँछ। ताम्बाहरू स्पष्ट थियो, त्यसलाई अब प्रष्ट भएर आउँछ। ताम्बाले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कति लेभलको ताम्बाले के के गर्नु मिल्दो रहेछ भन्ने कुरा पनि स्पष्ट छ। ताम्बाहरू चाहिँ रिसा, डाहा, क्रोधी भावनाको ताम्बाहरू बढी जन्मेको छ। त्यसले नै हाम्रो टिमहरू हराउँदै गए होइन। समाजले अलिकति नहेर्ने कारण पनि हिजोको दिनले त्यही त हो नि। अनि त्यसले गर्दाखेरि त्यो भित्र चाहिँ केही कुराहरू आउँछ र त्यहाँ रामा किन गर्नुपर्ने रहेछ, शुद्ध शुद्धि रामाहरू के के भन्ने पनि आउँछ। नेपालीमा पनि त्यहीलाई केही उल्टा गरेर अर्थ बुझाउने किसिमले आउँछ रामाको विषयमा। सांसारिक विषयमा पनि त्यसलाई बुझाएर आउँछ, नेपालीमा अर्थ बुझाएर। अनि त्यसबिचमा अघि भनेको ढोकभेटको अर्थ, चारधामको अर्थ, चारधाममा चाहिने सामग्री, चारधाममा उपस्थित हुने व्यक्तिहरू, यी सबै चाहिँ प्रष्ट रूपमा खोलेर आउँछ त्यसको
जे होस् त्यो किताब चाहिँ विशेष गरेर विशेष एउटा किताब बन्दैछ भनौँ, त्यसरी हामी हेरौँ होइन त।
भन्छ। त्यो चाहिँ अब विधि र नीति, विधि र विधानमा बसेर त्यो चाहिँ काम गर्न सक्ने ताम्बा बनले त्यो बुझ्नुपर्छ भन्ने हिसाबले आउँछ त्यो अर्थले।
त छिटै आउँदैछ होइन समुदायको बिचमा
अब लगभग लगभग चाहिँ टाइपिङ कामहरू सकियो।
अन्तिम चरण।
अब यो तिहार पछाडि हामी एकचोटि संवादमा बस्छौँ त्यसको लागि, त्यसपछि प्रेसमा पठाउँछौँ।
तपाईँले धेरै गीतहरू पनि गाउनुभएको थियो पहिला पहिला त यो ताम्बा सम्बन्धीको होइन। आजभोलि चाहिँ तपाईँको एल्बम कति गाइरहेछ अथवा भनौँ रेकर्डिङ कति भइरहेछ?
अब यो चाहिँ यस्तो भयो, गीतहरू अहिले धेरै छ छनु चाहिँ। अहिलेसम्म मेरो त्यो ताम्बा सम्बन्धी गीतहरू चाहिँ 5-6 वटा जति मात्र रेकर्ड भयो, 2-3 वटा चाहिँ ट्यागै बनेर बसिरहेको छ, गर्न सकेको छैन। अर्को त लेखनमा त छँदैछ होइन, बढी हो।
अहिले चाहिँ लेखनमा बढी हो तपाईँ?
अनि त्यसले गर्दाखेरि फेरि यो हरेक किसिमको कामहरूले गर्दाखेरि अलि फुर्सद पनि नपाउँदाखेरि त्यो भइरहेछ। जे होस् अहिले तपाईँको गीत दिँदा धेरै बुझ्ने, सुन्नेलाई चाहिँ, नसुन्नेलाई अब त्यो काम छैन। किताबले अध्ययन गर्ने अभ्यास गर्नेलाई काम दिन्छ, पछिसम्म पनि रहन्छ होइन, रहँदो रहेछ। अब यो दुईवटा कुरालाई नै सँगसँगै लानलाई पनि नसक्ने, लान पनि नसक्ने, छोड्न पनि नसक्ने भएर अल्मल्याएर बसिरहेको छ।
जे होस्, अब पहिला एउटा गाउने मात्रै थियो, लेख्ने गाउने मात्रै थियो, तर अब फेरि संस्थागत रूपमा फेरि जिम्मेवारी लिँदै आइसकेपछि फेरि त्यो त जानु पऱ्यो। जिम्मेवारी भइसकेपछि समुदायको एउटा किताब पनि होइन एउटा हेर्नु पऱ्यो, त्यसलाई पनि उधार्नै पऱ्यो। गर्दाखेरि सबै कुरो टाइम मिलाउनु अलिकति उनै हुन्छ, गाह्रै हुन्छ त्यो कुरा।
अब सबभन्दा त हामीले लेखेर मात्रै गाएर मात्रै हुँदैन र समुदायलाई बुझ्नु र बुझाउनु जरुरी छ लाग्छ मलाई। किनभने भोलि अब सबै पासाङ मोक्तानले त बुझाउनु त सक्दैन। पासाङ मोक्तानले त के गर्छन् भन्दाखेरि कतै पाएको चिज, त्योभन्दा नौलो चिज, कसैले त्यो लुकेर बसेको ताम्बाहरूसँग भएको ज्ञानहरू ल्याएर समाजमा दिने हो। एउटा काम हाम्रो त त्यही मात्रै हो होइन। तपाईँको तेमालमा भएको ज्ञानलाई सैलुङमा लाने, सैलुङमा भएकोलाई तेमालमा ल्याउने, पूर्वमा भएकोलाई पश्चिम पुर्याउने, पश्चिम भएकोलाई पूर्व पुर्याउने काम हो। यो काम चाहिँ गर्नुपर्छ भन्ने हो मेन त। किनभने अहिले चाहिँ के देखियो भने ताम्बा भनेपछि स्थानीय रूपमा मात्रै रोमल्याएर बसिरहेको छ नि, स्थानीयलाई मात्रै फोकस गरेर बसिरहेको छ। स्थानीयभित्रमा चाहिँ के भइरहेछ भने संस्कृतिलाई संस्कारमा बदल्यो, फेरि संस्कारमा बदल्दैछ क्या, अनि आज फरक भोलि फरक, त्यही व्यक्तिले है फेरि फेरि अर्को ठाउँमा गयो अर्को फरक। यो चाहिँ संस्कारमा बदल्यो, हाम्रो स्थापित भइसक्यो संस्कृतिहरूलाई। चिन्ता यहाँ हो, हामी संस्कारलाई चाहिँ संस्कृतिमा बदल्ने हिजोको पुर्खाहरूले बदलिएको छ, संस्कृतिमा बदल्यो। अहिलेको पुर्खाहरूले चाहिँ, अहिलेको नयाँहरूले चाहिँ के गर्छ भन्दाखेरि संस्कृतिलाई चाहिँ संस्कारमा बदल्यो। अनि त्यो संस्कार चाहिँ के हुन्छ, आज एउटा, भोलि तपाईँको ठाउँमा अर्को एउटा, फेरि आगुङ एउटा, प्रागुङ एउटा, त्यो फरक हुँदैन क्या, त्यो एउटै हुनु पर्यो होइन, एउटै हुनु पर्यो। तर कुल वंश अनुसारको, रुई अनुसारको, कुटुम्ब अनुसारको व्याख्या फरक होला होइन, तर काम गर्ने त एउटै हो नि, चाहिने विधि त एउटै हो नि, तरिका त एउटै हो नि, व्याख्या पो फरक छ त। हो, त्यो चाहिँ बुझ्नु पर्यो, बुझाउनु पर्यो।
पासाङ मोक्तान चाहिँ जन्मिनु भएको चाहिँ कहाँ, कुन ठाउँमा, कति सालको जन्म?
म कति होला
हेर्थे त खोइ, म त जहिले पनि त्यतिकै देखिन्छु। कति सालको जन्म, कुन ठाउँको जन्म तपाईँ?
म चाहिँ रामेछाप जिल्ला।
हजुर,
रामेछाप जिल्ला, पहिला चाहिँ लखनपुर गाविस वार्ड नम्बर 8 थियो, अहिले चाहिँ दोरम्बा सैलुङ गाउँपालिका वार्ड नम्बर 7, थापा गाउँ, थागुङ पोङदिल क्रारी, अनि चाहिँ नि सैलुङ गाउँला टादेरी, थागुङ पोङदिल क्रादेरी भन्छ कि म गाउने बेलामा।
हजुरको घरमा सबैजना परिवार सबैजना तपाईँ जस्तै ताम्बा अथवा तपाईँ बिचमा बन्नुभयो कस्तो यो?
यस्तो थियो, मेरो बाजे चाहिँ 6 भाइ खलक रहेछ।
हजुर।
मेरो बाजेहरू 6 भाइ खलकमा 2 भाइ चाहिँ ताम्बा भएर हिँड्नु भएको रहेछ, 2 भाइ लामा बनिनु भएको रहेछ होइन।
ए
त्यो बिचमा बाजे चाहिँ केही समय कलिलै उमेरमा बितिनु भएको छ, 30-32 वर्षपछि। अनि उहाँहरू बाजेहरू धेरै छिटछिटै बितिनु भएको छ, मैले प्रायः जस्तो उहाँहरू भेट्नु सकेन, दुःखको कुरा। अनि बुवा हुनुहुन्थ्यो, बुवा चाहिँ त्यो ताम्बा गर्दैन, उहाँ चाहिँ नाच्नलाई चाहिँ अलिकति झिल्के नाच्नलाई चाहिँ प्रकार हुनुहुँदो रहेछ। अनि त्यस बिचमा चाहिँ म पहिला त म त्यो तामाङ जुवारेहरू बजारे गीत गाउँदै हिँड्ने हो, मेन त बढी गाउँथ्यो। अनि त्यसै क्रममा जब म 52-53 सालदेखि मेरो 20-22, मैले अघि जन्म चाहिँ भन्नु बिर्सेछु, म लगभग 2030 साल 12 महिना 2 गतेको हो म चाहिँ जन्म चाहिँ 2030 12 2मा भनेपछि 31 भेट्नलाई केही एक हप्ता मात्रै बाँकी।
जन्म।
अनि त्यसले गर्दा अहिले लगभग 50 एक महिना।
सानैदेखि गीत गाउनुहुन्थ्यो? सानो कति कति उमेरदेखि तपाईँ चाहिँ डम्फुरे अथवा भनौँ न ताम्बा अथवा यो गीतमा लाउनुमा गाउनुमा थाल्नुभयो कहिलेदेखि?
तपाईँलाई सोधेन। अनि म यो अहिले फाबरे भन्छ, तर अहिले हाम्रो त्यो बेलामा चाहिँ जुवारी क्लाङ चिमला भन्थ्यो, जुवारी गाउँथ्यो होइन, त्यो मेलापाततिर जुवारी गाउने चाहिँ म साथीभाइसँग राम्बा भन्छ नि, थप्ने चाहिँ म 12-13 वर्षदेखि नै थियो।
अँ अँ मेलापाततिर? हो हो
अनि 14-15 वर्षदेखि सानै उमेरदेखि आफूले त्यो लिड मेलापातमा लिड गर्दै गाउँदो रहेछ।
मेलापातमा?
त्यो गाउँदा गाउँदै मैले त्यो बिचमा गाउने छोड्ने गाउने छोड्ने भयो। अनि त्यसपछि म यो ताम्बाको उसमा चाहिँ म 52-53 सालदेखि जब यो माओवादी द्वन्द्वकालतिर सुरुवात भयो, त्यही बेलादेखि त्यो डम्फुहरू पनि लोप हुँदै गयो, ताम्बाहरू लोप हुँदै गयो, गाउनु पाएन, बजाउनु पाएन होइन।
अँ अँ
अनि त्यो बेलामा मलाई खुल्दुली भयो क्या होइन, ओहो हिजो त जहाँ गए पनि ताम्बा दोहोरी खेल्थ्यो होइन, 24 घन्टा 2 दिन 3 दिनसम्म चाहिँ टाढोको बाटो छ भने 3 दिन लाग्थ्यो नि होइन।
ए अँ अँ
तपाईँ त्यो बेलामा त गाडी चलाएको थिएन,
अँ अँ
गाडी चलाएको थिएन।
अँ
अनि त्यो बेलामा चाहिँ जन्ती आएर चाहिँ नि बस्नुपर्ने एक रात, फेरि भोलि जानुपर्ने। अनि आगोदेखि गीत गाउनेहरू चाहिँ ताम्बाहरू त्यो बेला हराउँदै गए। हराउँदै गइसकेपछि अनि अलिकति चिन्ता खल्लो भयो, बिहेबारीहरू बिहामा खल्लो हुँदै गएपछि अनि मैले मनमा नै लाएँ, ओहो यो चिजहरू त हराउनु दिनुहुन्न भने।
अँ
अनि त्यसपछि आफै पनि त्यो डम्फु गरेँ। अनि म यहाँ 56 सालमा भक्तपुरमा फेरि एउटा संस्था खडा भयो। अनि संस्था खडा गरेर त्यहाँ एउटा कार्यक्रमहरू चलाउँदै गएँ। गइसकेपछि म त्यो यो ताम्बाको विषयमा अध्ययनको रूपमा अथवा विद्यार्थी रूपमा एउटा खोजको रूपमा चाहिँ म 52 सालदेखि लागेको।
यसमा लागि निरन्तर लागिरहनु भएको छ।
लाग्दाखेरि अहिलेसम्म त्यही विषयलाई मैले अगाडि बढाउने क्रम चाहिँ अहिले पनि जारी छ। त्यही भएर म अहिले ताम्बा पनि होइन होइन, म चाहिँ एउटा खोजमूलक ल्याउने, अनुसन्धानकर्ता ल्याउने र दिने।
त अनुसन्धान गर्दा
अब दिँदाखेरि अब सबैले भन्ने चाहिँ ताम्बै भन्ने भयो। अब त्यसको अब अघि भने नि धेरै कुराहरू चाहिँ पार गर्नुपर्ने रहेछ, धेरै कुराहरू सिक्नुपर्छ, धेरै कुराहरू चाहिँ ज्ञान हुनुपर्छ।
अँ
त्यसैले हामी के भन्छौँ भने लामा पढ्नलाई 10-15 वर्ष लाग्छ एउटा कर्मका काम गर्नलाई होइन, संस्कार काम गर्नलाई भने भनबलै ङालुङ पाउनलाई 3 चोटि छाममा बस्नुपर्छ भने ताम्बा चाहिँ डम्फु बोक्ने बित्तिकै ताम्बा हुन्छ त भन्ने कुरा हो क्या प्रश्न होइन।
अँ अँ
डम्फु बोक्ने बित्तिकै ताम्बा त हुँदैन।
अँ
अनि त्यसको सिलमा बस्नु पर्यो, त्यसको चाहिँ विधि विधान बुझ्नु पर्यो, त्यसको नियम बुझ्नु पर्यो। तपाईँको कुटुम्ब र मेरो बिचको चाहिँ नि अन्तर्सम्वाद कसरी गर्ने कुल विषयमा भन्ने कुरा बुझ्नु परेन।
पर्यो पर्यो।
अनि त्यत्तिकै डम्फु बजाएर भयो त हुँदैन।
तपाईँलाई के भनेर चिन्ने अब? तपाईँलाई के भन्दै चाहिँ भनौँ भने त तपाईँलाई तपाईँलाई एउटा डम्फुरे, तपाईँ एउटा तम्बा अथवा तपाईँ फापरे गीत पनि गाउनु भएको छ, तपाईँलाई के चाहिँ भन्दै चाहिँ आफूलाई एकदम हुन्छ नि मनमा सन्तुष्टि लाग्छ नि?
मलाई केही भन्नु पर्दैन होइन, मलाई त्यस्तो केही भन्दा मलाई पासाङ मोक्तान भनेर सब त सबैले मान्छेले चिने पुग्यो मलाई त्यो।
जस पासाङ आज पासाङ मोक्तान तपाईँको चाहिँ पासाङ मोक्तान आज चिनेको चाहिँ तपाईँको चाहिँ एउटा ताम्बा भनेर चिनिन्छ, त्यसैमा तपाईँ खुसी हुनुहुन्छ नि त?
अब एउटा संस्थाले चाहिँ त्यो संस्थाले नै संस्था नै ताम्बा भइदियो होइन, संस्थाले गर्दाखेरि ताम्बै भइदियो।
अँ अँ
अब यसमा कुनै दर्जा होइन, कुनै लेभल दर्जा अथवा कुनै पद दर्जा, अब यो चाहिँ 5 लेभलको हुन्छ। त्यो 5 लेभलमा भित्रमा समुदायले चिन्नु भन्नु खोज्या हो, म यो लेभलको भन्नु खोज्या होइन।
अँ अँ
त्यो समुदायले चाहिँ काम गर्दाखेरि जुनसुकै हाम्रो कर्मको काम गर्दाखेरि, शुद्ध शुद्धिताको काम गर्दाखेरि त्यो लेभल चिन्ने चाहिँ समुदायले हो होइन।
हो अँ
होइन, हामी सबैभन्दा चाहिँ समुदायले चिन्नु सक्नु पर्यो। र मलाई त त्यो लेभल र लेभल दिने, दर्जा दिने त कोही छैन संस्था, होइन, कुनै व्यक्ति पनि छैन। त्यो लेभलसम्म पुर्याउने भनेको चाहिँ समुदायले पुर्याउने हो। तर समुदायले चिन्नु पर्यो र त्यो लेभलसम्मको अध्ययन र अभ्यास चाहिँ आफैले गर्नु पर्यो, अर्कोले गर्ने होइन, होइन। त्यो लेभलमा पुग्नुको लागि त आफूले अभ्यास गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो खालको ज्ञान प्राप्त भइसकेपछि त्यो काम शुद्ध शुद्धि भयो कि भएन भन्ने कुरा चाहिँ त्यो आफैले बुझ्ने कुरा हो। अनि त्यसपछि मैले गर्नुपर्ने काम भनेको भोलि कतै अर्काको शुद्ध काम गर्ने बेलामा त्यसमा अशुद्ध नहोस्, त्यहाँको चाहिँ नि उहाँको चाहिँ कुल कल्याण नबिग्रियोस्, स्थानीय देवी देवता नरिसाओस्, होइन, त्यहाँ कल झगडा इत्यादि नहोस्, त्यसलाई कसरी साम्य गर्न सक्छ, कसरी शान्त गर्न सक्छ, कसरी शान्त गर्न सक्छ, कसरी मिलमेलप गर्न सक्छ।
म आफूले गरेको काममा राम्रो होस् होइन।
त्यो देवी देवता नै रिसायो भने झगडा हुन्छ, कुल कल्याण रिसायो भने त्यहाँ झगडा हुन्छ। त्यस्तो शान्त वातावरणमा लाखौँको चाहिँ भिडमा एउटा असन्तुष्टि, एउटा मूर्ख जन्म्यो भने भिडै भत्काउँछ। हो, त्यो कामलाई शान्त गर्ने काम, त्यसलाई सम्झाउने काम, बुझाउने काम, थन्काउने काम ताम्बाको हो। ताम्बाको ज्ञान हुनु पर्यो भन्नु खोज्या हो। त्यसैले दर्जा होइन।
तर खुसी चाहिँ के लागिरहेछ भने हाम्रो समुदायमा अहिले चाहिँ भनौँ विभिन्न किसिमको कार्यक्रमहरू गर्दा या कुनै पनि विवाह गर्दा, कुनै पनि छेवार गर्दा अथवा जे जस्तो भए पनि ताम्बा चाहिँ चाहिन्छ है अथवा डम्फुरे चाहिन्छ भने कमसेकम हाम्रो जुन छ डम्फु लगेर होइन एउटा विवाहमै होस् अथवा कुनै पनि छेवारहरू अथवा कुनै पनि कार्यक्रम गर्दाखेरि एक किसिमले सम्झेर जुन भनौँ न हाम्रो कल्चर अलिकति समेट्नु खोजेको छ, त्यसको लागि तपाईँहरू जस्तो एउटा व्यक्तिले जुन किसिमको आह्वान तपाईँहरूको एउटा अभियानको एउटा प्रतिफल त हो पनि होइन त, किनभने हामीले सुरुवातै तपाईँहरूले सुरुवातै नगरिदिएको भए त यो सम्भव पनि थिएन, कति होइन लोप हुँदै जान्थ्यो नि त। तर आज खुसी लाग्छ सबै ठाउँमा, प्रायः ठाउँमा तपाईँ पुगिरहेको हुन्छु, प्रायः ठाउँमा भेटिन्छ पनि हामी होइन, खुसी लाग्यो। निरन्तरता गर्नु होला, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। तर अलिकति दुःख लाग्दो कुरा चाहिँ अघि तपाईँले भने जस्तै अब युवाहरूले अलिकति होइन लोप हुँदै गएको छ, तर यसलाई अब हामी सिङ्गो समुदायले नै सोच्नुपर्ने बेला पनि आएको छ। तपाईँहरू आफ्नो ठाउँबाट लागेको छ भने अब विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तो चिजहरूमा लोभ जानु दिनु भएन।
हरेक चिज चाहिँ एक युग एक जुगमा परिवर्तन हुँदै जान्छ, त्यसले अर्को मोड लिँदै जान्छ। धर्मले होस् जेले होस्, राजनीतिले होस् जेले होस्, तर हाम्रो आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो भाषा, आफ्नो जातीय अस्तित्व, संस्कृति चाहिँ लोप हुनु दिनु भएन भन्ने हो, होइन।
हो हो
यो नै मूलभूत चाहिँ हाम्रो सबभन्दा मूल एजेन्डा नै यहाँनिर हो। किनभने त्यो चाहिँ नि सिद्धिने बित्तिकै
हो,
तामाङ भएर कसरी चिन्ने त, केले चिन्ने, होइन?
आफ्नो आइडेन्टिटी चाहियो, पहिचान चाहियो।
अर्काको मादलले त तामाङ भनेर चिन्दैन, खैजडीले पनि तामाङ भनेर चिन्दैन, ढ्याङ्ग्रो बजाएर पनि तामाङ भनेर चिन्दैन। डम्फुको संरक्षण गर्नु र ताम्बाको संरक्षण गर्नु भनेको आफ्नो पहिचान, आफ्नो जातीय अस्तित्व जोगाउनु हो र चिनाउनु हो। त्यसैले यो चिजमा चाहिँ कसैले खेलासी नगरिकन अलिकति ध्यानपूर्वक अघि बढ्यो भने र यसको चाहिँ नि कतिपय हाम्रो आस्याङ आनी, आबा आमा, आगुवाहरू होइन, यी सबैले चाहिँ अब मेरो छोरा नातिले पनि बिर्सिँदै जान्छ हो, अब यसलाई त फेरि पुनर्जागरणको रूपमा चाहिँ नि सिकाउनु पर्यो, सिकिराख्नु पर्यो, उहाँलाई पनि पठाउनु पर्यो भन्ने खालको मनसाय बोक्नु पर्यो। र हामी कतिपय ठाउँमा प्रशिक्षण गर्दाखेरि, सिकाउँदाखेरि, सिक्दाखेरि उहाँहरूलाई सहभागी आफैले डोर्यायो भने नयाँ पुस्ताले सिक्न सक्छ भन्ने हो।
हस्, thank you, तपाईँ आइदिनु भयो होइन, खुसी लाग्यो।
ल,
अब अन्तिम एउटा गीत त सुनाउन होइन डाक्टर साहब,
हजुरलाई पनि
एउटा गीत सुनाउँ, त्यसरी हामी छुटौँ। तपाईँको एउटा पहिलाको त्यो जुनै भए पनि एउटा डम्फुको एउटा सानो एक टुक्रा सुनाउँ न, त्यसपछि हामी छुटौँ। मजाले एउटा गीत चाहिँ सुनिहालौँ न तपाईँको। अब आउँथ्यो अरे।
अब यो अलिकति जम्बुलिङला याङ तामाङ, जम्बुलिङला याङ तामाङ।
रिमठिमा याङला वेमाला,
रिमठिमा याङला वेमाला।
ताम्बा माला रुइमाला,
ताम्बा माला रुइमाला।
गानबा माला ठिमाला,
गानबा माला ठिमाला।
डम्फुरु जाजा रबसीना,
डम्फुरु जाजा रबसीना।
याङलाना रिमा ठिमा याङलाना ग्योइ,
याङलाना रिमा ठिमा याङलाना ग्योइ।
याङलाना डामा फुरु याङलाना वाइ,
याङलाना डामा फुरु याङलाना वाइ।
आसेबा दाइ सेनालाई, आगोबा
दाइ गोनालाई।
आथेबा दाइ थेनालाई, जम्बुलिङरी छारनालाई। याला सोडाना मन्नैला लासो।
लासो लामान लामान थुजेजी, तपाईँले यति मिठो गीत गाइदिनु भयो, यति मिठो तपाईँको आफ्नो यात्राको बारेमा सेयर गरिदिनु भयो। केही बुँदाहरू हामीले होइन तपाईँसँग संवाद गर्ने ल्याउने कोसिस गरेँ। सर्वप्रथम तपाईँलाई टाइम दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद। र सँगसँगै हाम्रो यो दीपावली हाम्रो मुखैमा छ होइन, दीपावलीको तपाईँलाई आज दीपावलीको दिनमा तपाईँलाई पनि विशेष गरेर आइदिनु भयो। Thank you so much. Lasso फ्याफुल्जी,
आदरणीय मित्र अथवा साथी हाम्रो सुनिल आसाङ दोङलाई पनि यहाँसम्म बोलाएर मेरो जुन मनमा लागेको र हालसम्म गर्दै आएको मनको कुरालाई या जिज्ञासालाई मेटाउने ठाउँ बनाइदिनु भयो, राख्नु पाएँ। र हजुरहरूलाई पनि लसो फ्याफुल्जी थुदुची मेन्दल फले कार्यक्रमलाई।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
शरलो